खास गरेर हामीले यो अहिले चाहिँ लिफ्टिङका खानेपानी आयोजनाहरूमा उपभोक्ताहरूलाई नि यो पानीको चाहिँ अपरेसन अलिकति सहज होस्, सहजीकरण होस् भनेर चाहिँ अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ मोबाइल अपरेटिङ सिस्टम राखिदिएका छौँ। जुन सिस्टमले गर्दा एउटा मोबाइलबाट चाहिँ अब उहाँहरूले चाहिँ जसले अपरेट गर्नुहुन्छ घरमै बसेर पनि त्यो चाहिँ पानी के अरे मोटर चाहिँ अन अफ गर्न सक्ने सुविधा हो। यो खास चाहिँ धेरै फरक कुरा त होइन, धेरै पहिलादेखि प्रयोगमा आइरहेको, तर बेनीमा चाहिँ हामीले लिफ्टिङ खानेपानीहरू बल्ल अब सुरु गर्दैछौँ र यो चाहिँ पहिलो चाहिँ यो बेनी 5 लिफ्टमा चाहिँ यो प्रविधि प्रयोग गरेका छौँ। यसले चाहिँ अलिकति उपभोक्ताहरूलाई अलिकति यो नयाँ प्रविधि पनि प्रयोग जडान भएको हिसाबले अलिकति उत्साहित पनि भएको चाहिँ पाएका छौँ हामीले।
नगरपालिका वार्ड नम्बर 5 मा सञ्चालित बेनी 5 लिफ्टिङ खानेपानी यो हाम्रो डिभिजन कार्यालय म्याग्दीले चाहिँ सञ्चालन गरेको थियो, प्रदेशको बजेट हो। र यसको चाहिँ दुईवटा मुहान छन्, एउटा चाहिँ चतुर्मूल भन्ने एउटा चाहिँ पानी पहेँरोको चाहिँ मुहान र एउटा चाहिँ ठुलो पोखरीको चाहिँ मुहान गरी हामीले चाहिँ 75,000 लिटरको सङ्कलन टङ्की छ हाम्रो। त्यसबाट हाम्रो माथि लिफ्ट गरेर 800 मिटर लम्बाइ छ यसको र यसको हाइट चाहिँ 250, करिब करिब 250 हाइटमा एउटा आरबिटी तयार पारेर अर्को चाहिँ 50,000को लिटरको टङ्की, 30,000 लिटर टङ्की, 20,000 र 10,000को गरेर हामीले चाहिँ यहाँका जनताहरूलाई खानेपानीको सुविधा चाहिँ वितरण गरेका छौँ। हामी 7 गतेबाट मात्रै हाम्रो यो योजनाको सम्पूर्ण परीक्षण गरेर आज हामीले चाहिँ 7 गतेबाट नै जनताहरूको हाम्रो त्यहाँ उपभोक्ताहरूलाई यो खानेपानीको चाहिँ घर घरमा हामीले वितरण गरेको कुरा छ।
पहिला एउटा धारामा 10-20 घरले खाने, कल झगडा हुने, मूलको पानी थापेर खाने गरिन्थ्यो सर। अनि अहिले 2-3 दिन भयो एकदम सुखै सुख आए जस्तो लागेको छ सर। सुखै सुख आए जस्तो लाग्छ। यो पानीमा फेरि रामप्रसाद सर अनि त्यहाँबाट सागर सरले पनि धेरै पसिना दुःख गर्नुभएको छ। उहाँले जेसुकै होस् नि भन्नुभएको छैन, लाइपुगेको सकेको कुरा गर्नुभएको छ। उहाँहरूले पनि राम्रै देख्दाखेरि राम्रै देखिएको छ सर।
पहिला त अब यहाँ करिब अब 15-20 घरका मानिसहरूले चाहिँ एउटा धारामा पानी खाने, अब बिहानमा चाहिँ तपाईँको खाना नपकाइकन लाइन बसेर अब पालै शान्ति पानी थाप्ने र बालबालिकालाई विद्यालय पठाउन समेत गाह्रो थियो, किनकि अब 10 बजीसम्म लाइनमा बसेर पानी थाप्नु पऱ्यो त अब घरायसी कामको लागि त महिलाहरूलाई अत्यन्तै गाह्रो थियो। त्यो भएको कारणले गर्दाखेरि पानी अत्यन्तै गाह्रो थियो र यस लिफ्टिङ खाने पानीका सम्पूर्ण उपभोक्ताहरू जुन यो समिति व्यवस्थापन समितिका उपभोक्ताहरू पनि खट्नुभयो। यसमा विशेष चाहिँ अब यस खानेपानीका अध्यक्ष रामप्रसाद सुवेदीज्यू, उहाँ त निरन्तर अहोरात्र खट्नु भएको छ। अब उहाँ चाहिँ एकदम अब जति बेला पनि अब लिफ्टिङ पानीमै घुमेको यही कामहरू गरेको देखिन्छ र त्यस्तै गरी हाम्रो यस खानेपानीका सचिव पनि हुनुहुन्छ सागर पौडेल, उहाँ त झन् करिब 10-15 वर्षदेखि नै उहाँले चाहिँ अब आफ्नो निस्वार्थ भावनाले समाजमा पानी खुवाउँदै आउनु भएको थियो। उहाँलाई झ्याप्प सम्झिँदाखेरि यस टोलका यस भेगका मानिसहरूले सागर पौडेलकै नाम लिनुहुन्छ। अब पानी आएन भने त सागर कहाँ जानुभयो होला, अब उहाँ नभए त पानी खानै पाइन्न भन्ने खालको मानसिकता बन्थ्यो। र त्यो जन्जेलबाट चाहिँ अहिले केही हाम्रो समाज परिवर्तन भएर अहिले चाहिँ सबैको घरमा धारो चुहिरहेछ, सबै जनताहरू अत्यन्तै खुसी हुनुभएको छ।